दर्शकवृन्द, यहाँ सम्पूर्णमा नमस्कार। अहिले यतिखेर हामी नेपालमा नयाँ प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा भएको छ। यो प्रधानमन्त्रीले के जेन्जीको मागहरू पूरा गर्न सक्छ त? यो जेन्जीको माग मात्रै होइन, सिङ्गो राष्ट्रको मागहरू पूरा गर्न सक्छ त भन्ने ठुलो खाडल रहेको छ। हामीलाई थाहा छ, तपाईँहरूलाई थाहा छ, यो देशमा एउटा चाहिँ श्रमिकहरूको अवस्था अत्यन्त नाजुक रहेको छ। यहीँ नेपालमा गर्ने श्रमिकहरूले नेपाल सरकारले तोके अनुसारले तलब भत्ता पाएका छैनन् भने अर्कोतिर लाखौं लाख श्रमिकहरू विदेशिएका छन्। विदेशमा पनि हजारौं श्रमिकहरू चाहिँ दुबईमा अल्पत्र छन्, कुवेतमा अल्पत्र छन्, मकाउमा अल्पत्र छन्। तसर्थ अहिले यो देशमा देख्नुभयो तपाईँहरूले, प्रधानमन्त्री शेरबहादुर, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको चाहिँ घरमा करोडौं लाखौं डलर चाहिँ नेपाली नोटहरू डढिएको छ। कमरेड प्रचण्ड भन्ने पूर्व प्रधानमन्त्री अथवा चाहिँ माओवादी जनयुद्धका नायक, अहिलेका माओवादी पार्टीको अध्यक्षको घरमा पनि लाखौं लाख करोडौं करोड चाहिँ पैसाहरू चाहिँ डढेर खरानी भएको छ। ऊर्जा मन्त्री दीपक खड्काको घरमा पनि त्यस्तै गरी खरानी भएको छ भने विभिन्न राजनीतिक दलका नेताहरूको घर ध्वस्त भएका छन्। त्यसमा कयौं धनजनको क्षति भएको छ। सम्पूर्ण चाहिँ म के भन्छु भने जेन्जी पुस्तालाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। उहाँहरूले योगदानले अब नयाँ मुहार फेरेको छ र जेन्जीले भने अनुसारले नेपालमा स्टेबल गभर्नमेन्ट र पूर्व भ्रष्टाचारीहरूलाई कारवाही गरेर उहाँहरूको सम्पत्तिहरू राष्ट्रियकरण गर्यो भने अनि मात्रै उहाँको यो जेन्जीले गरेको आन्दोलन सार्थकता पाउँछ। अहिले यतिखेर श्रमिकहरू अन्यलता छ, देशमा चाडपर्व आइराखेको छ। यो चाडपर्वलाई पनि कसरी चाहिँ यो सरकारले हेर्ने हो? पुराना चाहिँ तपाईँको तहस नहस भएका छन्। हुन त हामीलाई थाहा छ यो तहस नहस भनेको सामान्य कुरा हो, तर मान्छेको ज्यान गएको छ। यो ज्यान उप मान्छेले खोजेर कहिल्यै पाउन्न। शहादत प्राप्त गर्नुभएको छ, तर यो शहादत प्राप्त गरे सँगसँगै उहाँहरूलाई अब यो सरकारले राहत दिने कि नदिने? सुशीला कार्कीको नेतृत्व टिमलाई राहत स्वरूप उहाँले जम्मा 10 लाख रुपियाँ दिनुभएको छ। मलाई यो किमा त पुरानै पार्टीको ढर्रामा टेक्नु भएको भन्ने मैले सोचेको छु। तसर्थ म यसलाई बढाएर 21 लाखसम्म चाहिँ अहिले दिनुपर्छ। सम्पूर्ण घाइतेहरूलाई 4 लाख, 2 लाख, 3 लाख उसको अवस्था हेरेर दिनुपर्छ। आजीवन उनीहरू अपाङ्ग भएको खण्डमा उहाँहरूलाई क्षतिपूर्ति दिनुपर्छ। नेपाल सरकारको एउटा कर्मचारी सरह पनि त्यो पनि दिनुपर्छ र आम जेन्जी पुस्ताहरूलाई अलर्ट र सचेत रहन पनि म हार्दिक अनुरोध गर्दछु। जति नयाँ पुस्तामा मन्त्रीहरू बन्छ उहाँहरूलाई विगतका कुराहरूलाई भुलेर साँच्चीकै जेन्जीले गरेका योगदानलाई आत्मसात गर्दै भ्रष्ट रहित नेपाल बनाउनको निमित्त, सुशासनयुक्त नेपाल बनाउनको निमित्त म हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।